संसद विघटन विरुद्धको मुद्दामा आज पनि जवाफी बहस हुने, रिट निवेदकलाई 2 घण्टाको समय बाँकी। आज र भोलि ठूलो पानी नपर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। बुधबारदेखि भने मनसुन फेरि सक्रिय हुने अनुमान। नागरिकता दिलाउन ज्वाइँलाई छोरा भनेर किर्ते गरेको आरोपमा वडाध्यक्षसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा दाङ देउखुरीको राजपुर गाउँपालिका 7 का वडाध्यक्ष भीमबहादुर खड्का सहित त्यही वडाका भीमबहादुर कामी र उनकी छोरी सुशीला विक पक्राउ। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस, कुलेश्वर केन्द्रबिन्दु बनाएर गयो 3.2 म्याग्निच्युडको भूकम्प। बीबी प्रतिष्ठानका उपकुलपति सहित 4 जना पदाधिकारी बर्खास्त गर्नुपर्ने माग राख्दै धरानमा प्रदर्शन। शिक्षा तथा स्वास्थ्यमा हुने राजनीतिकरण सदाका लागि अन्त्य हुनुपर्ने, प्रतिष्ठानमा भएको भ्रष्टाचारको छानबिन गरी दोषी उप कारबाही गर्नुपर्ने आन्दोलनकारीको माग। चिनिया कम्पनी सिनोफार्मसँग खरिद गरेको 24.25 लाख डोज भेरोसेल खोप आगामी 3 साताभित्रै नेपाल आइसक्ने। एकपटकमा नेपाल एयरलाइन्सको विमानले 8,09,600 डोज खोप ल्याउने। काठमाडौँ उपत्यकामा निजी तथा सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हट्यो। सबै निजी तथा सार्वजनिक सवारी साधन स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर सञ्चालन गर्न पाइने। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट आज परीक्षणको रूपमा बिजुली उत्पादन हुँदै प्रधानमन्त्रीले आज अपराह्न 4 बजे भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै रूपा सुनारले दिइन् सर्वोच्चमा रिट। मन्त्री श्रेष्ठलाई जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव कसुर र सजाय ऐन 2068 बमोजिम कारबाही गर्न माग। बाढी पहिरोबाट देशभर 18 पुल क्षतिग्रस्त, सरकारलाई हस्तान्तरण नगरिकनै क्षतिग्रस्त भएका पुलहरूको जिम्मेवारी सम्बन्धित निर्माण व्यवसायीहरूले लिनुपर्ने। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा 6 महिनासम्ममा सम्पन्न गर्ने गरी तयारी गरिँदै। चितवनबाट 9 दिनदेखि बेपत्ता युवतीको शव फेला। बेपत्ता सुजाता भण्डारीको शव राप्ती नगरपालिकाको रमलास्थानी सामुदायिक वनमा फेला। बैतडीमा दुर्घटनापछि फरार भएका जीप चालक र साहु पक्राउ। पक्राउ पर्नेमा 44 वर्षीय हरिमान साउद र चालक 19 वर्षीय खगेन्द्र साउद। बाजुरामा हिमाली गाउँमा पहिरोले घर भत्कने जोखिम भएपछि 100 भन्दा धेरै परिवारको जंगलमा बास, अस्थायी टहरा बनाउने प्रक्रिया सुरु। नारायणगढ मोगलिन सडक खण्ड गैराती पहिरो गएसँगै फेरि अवरुद्ध, वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको आग्रह। भक्तपुरमा तेस्रो तलाको भर्याङबाट खस्दा एकजनाको मृत्यु। मृत्यु हुनेमा सिन्धुली दुधौरीकी 30 वर्षीय लीला सदा। छोरीमाथि पटक पटक बलात्कार प्रयास गरेको आरोपमा बुबा पक्राउ। जबरजस्ती करणी उद्योगमा थप अनुसन्धान जारी। इङ्ल्यान्ड र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट रद्द। वर्षाका कारण खेल हुन नसकेपछि नतिजाविहीन इङ्ल्यान्डले 3 खेलको श्रृङ्खला 2-0ले जित्यो। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण हिजोबाट सुरु। आसन्न साफ च्याम्पियनसिप फुटबल र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको खेलका लागि राष्ट्रिय टोली छनौट गर्न प्रारम्भिक चरणको बन्द प्रशिक्षण थालियो। इङ्ग्लिस प्रिमियर क्लब क्रिस्टल प्यालेसद्वारा फ्रान्सका प्याट्रिक भिएरालाई प्रशिक्षक नियुक्त। लामो प्रक्रियापछि 45 वर्षीय भिएरा 3 वर्षका लागि प्रशिक्षकको रूपमा नियुक्त। इन्डोनेसियामा कडा लकडाउनमा समेत कोरोना संक्रमितको संख्या नघटेपछि खोप अभियानलाई तीव्रता। खोपको दोस्रो मात्रा लगाएका केही व्यक्तिहरूको मृत्यु भएपछि अधिकांश सर्वसाधारणले खोप लगाउन मानेनन्। क्यारेबियन मुलुक हाइटी र डोमिनिक रिपब्लिकमा आएको आँधीमा परी 3 जनाको मृत्यु। वर्षापछि आएको आँधीले अधिकांश घरका छानाहरू उडेपछि सयौं सर्वसाधारण विस्थापित। बिजुलीका पोल र रुख ढलेसँगै यातायात सेवा पनि अवरुद्ध। अमेरिकी सेनाले निर्धारित मितिमै अफगानिस्तान छाड्नुपर्ने तालिबानको अडान। सेप्टेम्बरपछि अफगानिस्तानमा अमेरिकी सेना रहे जुनसुकै बेला कारबाही गर्न सक्ने चेतावनी। र फिलिपिन्समा सैन्य विमान दुर्घटना हुँदा 45 जनाको मृत्यु, 40 जनाको जीवितै उद्धार, 5 जना अझै बेपत्ता।